मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। लामो सार्वजनिक बिदापछि आइतबार खुलेको धितोपत्र बजारमा केही करेक्सन देखिएको छ। बजार परिसूचक नेप्से 16.14 अङ्कले घटेर 1803.74 बिन्दुमा बन्द भएको छ। आइतबार सबै समूहको सेयर मूल्यमा गिरावट आयो। कुल 122 कम्पनीको सेयर कारोबारबाट 60,08,63,714 रुपियाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजारको जानकारीको लागि हामी इम्पेरियल सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 45मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी सीताराम अधिकारीबाट।
अधिकांश लगानीकर्ताहरू बजारमा भित्रिन नसकेको अवस्थाको कारणले पनि त्यो पनि हुनसक्छ अब एक खाले भने। अब अर्को दसैँ अगाडि अब सेयर किनेको अब रकम सेयरहरू राखसाख गर्नु नपर्ने, अब त्यो गर्नु नपर्ने भावनाले पनि अब दसैँ पछाडि लामो बिदामा अब बजार बढ्यो भनेदेखि त्यो फेरि अब सेयर बढीमा किन्नु पर्ला कि भन्ने हिसाबले मान्छेले अब अलिक बढाएरै दसैँ अगाडिकोमा सेयर किनेको अवस्था थियो। अब अहिले चाहिँ एक त अधिकांश लगानीकर्ताहरूको चाप पनि बजारमा खासै देखिया छैन, अब त्यो किसिमले पनि हुनसक्छ। अब अर्को पहिलो दिन भयो, अब त्यसले पनि होला। अब यो चाहिँ अब कतिपय कम्पनीहरू अब बुक क्लोज भएका पनि अवस्था पनि छन्। अब धेरैले एजिएमको घोषणा अब पनि गरे हुनाले र यो चाहिँ आफ्टर डिभिडेन्ड प्राइस कतिपय कम्पनीहरूको त्यो कारणले पनि इन्डेक्स घट्नलाई मद्दत पुर्यायो जस्तो लाग्छ। पत्रिकातिर पनि आइरहेको छ बैङ्कहरूको ब्याजदर बढ्न थालेको कुराहरू, त्यसले गर्दा नि अब ब्याजदर बढ्नु, सेभिङ डिपोजिटको ब्याजदर बढ्नु भन्नुको मतलब डेफिनेटली अब लोनको पनि ब्याजदर बढ्ला, त्यो हुनाले अब त्यो कस्ट पनि अलि हाई हुने हुनाले त्यसरी पनि त्यसले पनि असर गरेको हो कि जस्तो लाग्छ। कतिपय बेचेर निस्केका कस्टमरहरूले, लगानीकर्ताहरूले अब फेरि नयाँ थप सेयर किन्न थालेको अवस्था पनि देखिएको छैन। र कतिपयको अब जुन किसिमको डिभिडेन्डको एक्सपेक्टेसन गरे हुन्थ्यो बोनस सेयरको, अब त्योभन्दा अलि उनीहरूले एक्सपेक्ट गरे भन्दा अलिक कम डिभिडेन्ड कम्पनीहरूले घोषणा गरेको कारणले पनि त्यसरी पनि फरक पारेको हुनसक्छ भने अर्को कुरो चाहिँ अब राइट सेयरहरू अब प्राय सबै कम्पनीहरूको पुँजी वृद्धि गर्नुपर्ने हुँदाखेरि राइट सेयरहरूको फ्लो नै आउनेवाला छ। अब नयाँ एउटा आइपिओ पनि अब यो अरुण काबेलीको त्यो पनि खुल्नेवाला छ। अब त्यो कारणले पनि अब थप पैसा जुटाउनु पर्ने भावनाले पनि र अब आफ्नो सेयर सङ्ख्या बढ्ने भावनाले अब अलिक सेयर बेचौँ भन्ने खालको मनस्थिति आएको पनि हुनसक्छ। टप टर्नओभरमा कुमारी बैङ्क नै परेको छ। अब यो चाहिँ कुमारी बैङ्कको अब हिजोको दिनसम्म अब पहिला मर्जरको क्रममा अब धेरै समय रोकियो यसको कारोबार, पछि अब कुमारी र एनसिसीको मर्जर पनि तोडियो र पछि कारोबार खुल्दाखेरि अब त्यतिखेरको तुलनामा अब अलिक कमै मूल्यमा बजार बन्द भएको र अहिले कारोबार खुल्दाखेरि त्यही रेटबाट सुरुवात हुँदा अब अलि डिमान्ड चाहिँ अलिक माग अलिक बढी नै थियो भने अब आपूर्ति चाहिँ अलिक कम भएको हुनाले हिजोको अघिल्लो दिन बजार बन्द भएको दिनसम्ममा त्यति कुमारी बैङ्कको सेयर त्यति सहज तरिकाले पाइने अवस्था थिएन। अब आज चाहिँ सहज तरिकाले पाइएको अवस्था भएको हुनाले पनि अब किन्न खोज्ने मान्छेहरूले त्यसरी धेरै किन्ने मान्छे आएको हुनाले यसको धेरै टर्नओभर हुन गएको छ। अब प्रभु इन्सुरेन्स छ, बिओकेएलको पनि अब त्यस्तै त्यस्तै अवस्था हो। यसको चाहिँ मर्ज पछाडि जुन रेटमा 500 हाराहारीबाट कारोबार सुरुवात भएको थियो, अब अहिले इजिली अभाइलेबल थिएन त्यतिखेर सेयरहरू भने अब अहिले पाउन थालेको अवस्थाले पनि त्यो हुनसक्छ। अब एभरेस्टको बोनस सेयरले राम्रै आउँछ भन्ने एक्सपेक्टेसन छ मान्छेलाई, त्यो किसिमले पनि होला। ज्योतिको पनि त्यही नै छ। अब ज्योति विकास बैङ्कको पनि अब आज त 10%मै पनि राम्रै बाहिर छन्, यो अझै बढ्न सक्ने जस्तो पनि आजको मार्केटले चाहिँ बताएको छ।
सेयर बजारको प्रसङ्गपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पाकेको फर्सीको बजार अवस्था देखाउँदैछौँ। अधिकांश समयमा बजारमा पाइने पाकेको फर्सीको स्वाद मन पराउनेहरू धेरै नै छन्। पाकेको फर्सीबाट सस र बियाबाट विभिन्न परिकार बनाइन्छ। यति बेला काभ्रे तथा चितवनबाट उपत्यकाका बजारमा पाकेको फर्सी आइरहेको छ। ठुलो साइजको पाकेको फर्सी भने भारतबाट भित्रिन्छ। कस्तो छ त पाकेको फर्सीको बजार अवस्था? लागौं बल्खु कृषि तथा तरकारी बजारतर्फ।
2-4 दिन 5-4 दिन राखेर बेच्दा पनि नबिग्रिने प्लस एउटा। अनि एउटा कुरो चाहिँ यो फर्सीको भनेको अरू आइटम भन्दा फर्सी मात्र न, यो तरकारी मात्र नभए यसको चाहिँ सस बनाउँछ कि फर्सीको। कहिलेकाहीँ आयो धेरै बेच्न सकेन भने हाम्रो कन्ट्याक्ट भन्दाखेरि त्यो सस बनाउनको लागि उनीहरूले त्यो उसमा हाल्दा पनि हामीलाई जो घाटा नाफा जे पनि हाम्रो सल्ट हुन्छ कि यहाँबाट, त्यो हुन्छ। तर यो हरियो तरकारी पनि बेचिन्छ, बेच्नु चाहिँ। फर्सी मेन विशेष त प्रायः अब आउने यिनको 6-7 महिना सिजन रामेछाप प्लस काभ्रे, उता कोसीबारी एरिया भन्छ, कोसीबारी एरियाबाट धेरै आउँछ फर्सी। त्यहाँबाट तपाईँको लगभग लगभग असोजबाट चैतसम्मै आउँछ। मेरै घरमा पनि हुन्छ सिजनमा, 1-2 गाडी घरमा पनि हुन्छ, मेरो बुवा मम्मीले उत्पादन गर्नुहुन्छ। अनि अरू प्लस वरिपरि गाउँतिर सबैले कलेक्सन गरेर अनि त्यहाँबाट अहिले गाडीको सुविधा छ, त्यो पहिला अलिक थिएन, त्यो बेलामा अलिक गाह्रो थियो। अहिले चाहिँ घरमा गाडी पुग्यो हुनाले त्यो सजिलोसँग ल्याउन सजिलो सुविधा छ। क्वालिटीमा त्यस्तो ऊ छैन, जो टेस्ट राम्रै छ। अनि अरू एउटा के छ भने गर्मी महिनामा नेपालमा उत्पादन अलि यो हुन चाहिँ हुन्छ, अलि क्वालिटी त्यति हुँदैन। जाडो महिनामा चाहिँ अब मकैमा रोपे फर्सी हुन्छ कि हाम्रो, अनि त्यो मकैमा रोपे फर्सी चाहिँ एकदम राम्रो क्वालिटी हुन्छ। त्यसमा त्यो विषादीहरू केही हालेको हुन्छ, जस्तो मकैमा रोप्यो त्यही हुर्क्यो, त्यो सानो सानो हुन्छ, त्यो सानो सानो पहिला मुन्टा खान्छ, अनि बाँकी रहेको फर्सी मुन्टाहरू चाहिँ त्यहीँ फर्सी त्यहीँ छोडिदिन्छ क्या। त्यसबाट मुन्टा पलाएर आएको फर्सीहरू चाहिँ अनि त्यहीँ रोप्यो, अनि अब धेरै टाइम लगाएर फलायो हुनाले त्यो केमिकल रहित हुन्छ क्या। अनि त्यो बिग्रिने चान्स त कमै हुन्छ, बिग्रिँदैन त्यति। अब तपाईँको असोजमा फलाएपछि चैतसम्म टिक्नु एउटा ठुलो कुरो हो, त्यसरी टिक्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई खोकनामा मौलिक प्रविधिबाट तेल उत्पादन गर्ने प्रोसेस देखाउँदैछौँ। खोकनाको प्रख्यात तोरीको तेलको उत्पादन भने हिजो आज कम हुन थालेको छ। गुणस्तरीय तेल भएकाले अन्य तेलको तुलनामा महँगो छ। तर पनि खोकनाको तेलको आफ्नै विशेषता छ। कसरी उत्पादन हुन्छ त खोकनाको तेल, त्यसको प्रोसेस र बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
इतिहासमै पढ्नु पर्थ्यो यो खोकनाको तेल भनेर। जस्तै अब भक्तपुरको दही भन्छ, अब तोखाको चाकु भन्छ नि, खोकनाको चाहिँ तेल हो। तेलको बारेमा पढ्नु पर्थ्यो नि, खोकनाबाट उत्पादन हुन्छ। अब यो तेलको अहिले तपाईँको अब बजारमा त तपाईँको यो तेल अलिकति गाह्रो छ, किनभनेदेखि हामी चाहिँ अब शुद्ध तोरीको तेल बेच्छौँ। बजारमा चाहिँ तपाईँको मिसावट तेलहरू आइरहेछ। अनि हाम्रो चाहिँ यो 40, 50, 60 रुपियाँ जति फरक पर्न जान्छ एक लिटरमा, महँगो पर्छ हाम्रो।
फिजिकल्ली धेरै गाह्रो छ नि होइन, त्यहाँ त्यो तोरीहरू ओसार्नु पर्यो, कुटेर त्यसलाई फेरि भुटेर, अनि त्यो म्यानुअली पनि धेरै काम गरिदिन्छ नि। हाम्रो 80% जति तेल त यता म्यानुअली निकालिन्छ अनि 20% मात्र मसिनले हो। फिजिकली धेरै गाह्रो छ होइन, तर त्यसको रिटर्न चाहिँ त्यतिकै रिटर्न पाउन चाहिँ गाह्रो छ, महँगो हुन्छ तेल, त्यसैले क्या 250 हो लिटरले होइन, तर अनि त्यो मार्केटहरूमा चाहिँ अब 270 80सम्म बिक्छ।
तोरी ल्याउनलाई मेहनत गर्नु पर्दैन, तपाईँको तोरी त यहीँ ल्याइदिन्छ। पहिला त तपाईँको भीमफेरी, त्यहाँ तपाईँको फाखेलो यताउता तेल लिएर गएर तोरी साट्ने हो पहिला। अब त अब यो अब यता पनि हाम्रो उत्पादन छैन नि, अब धेरै जस्तो अब आयातित भनेर हामीले पनि लेखेको छौँ, विदेशबाट पनि आउँछ, अनि हामी नेपाली पनि राख्छौँ। नेपाली तोरी र विदेशी मिसावट गरेर राख्ने हो। यो तपाईँको नेपाली मात्र विदेशी मात्र भयो भने विदेशी तोरीको त्यति सेन्ट छैन। तपाईँ हाम्रो यो नेपाली तोरी आदि मिसाएर मात्र पेल्ने हो यसमा। बजारमा त तपाईँको अहिले बजारमा बेच्नेले अब शुद्ध भुटेको तेल, तोरीको तेल भनेर 220 रुपियाँमा बेचिरहेछ, हाम्रै 245 रुपियाँ पर्छ यो। तपाईँको अब यो हाम्रो अब यो हातैले गर्नुपर्ने, तपाईँको दिनमा चाहिँ तपाईँको 15 घाँड भनेको तपाईँको लगभग 300 केजी, 300देखि 350 केजीसम्म चाहिँ हामी गर्छौँ। तेल निकाल्दाखेरि तपाईँको तेल चाहिँ तपाईँको दिनमा 100 लिटर, बढीमा 100 लिटर मात्रै निकाल्न सक्छौँ हामी। तोरी चाहिँ तपाईँको यसमा तोरी पेल्ने हो हाम्रो, यसमा तोरी पेल्ने। तपाईँको तोरी यहाँ छ, यो तोरी तपाईँको यो तोरी यसमा कुट्ने, कुटेपछि चाहिँ तपाईँको यो निकालेर त्यसमा फुट्ने, त्यो ऊ भट्टीमा त्यहाँ छ नि भट्टी, ऊ ठुलो भट्टी, त्यसमा भुट्ने हो। त्यसमा भुटेपछि त्यो छप्परमा हालेर त्यहाँ छप्पर च्यापिरहेको छ नि त, त्यहाँ यो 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 काठको उसमा कोलमा त्यसमा पेल्ने हो, त्यसमा च्यापेर तेल निकाल्ने यहाँबाट। यो पिना भयो, यो पिनालाई अनि हामी यो मेसिनमा यो पिना मात्र गर्ने हो। पहिला तोरी हामी यसमा कुट्ने, कुटेपछि त्यो भट्टीमा लगेर हामी भुट्ने, भुटेपछि त्यो काठको हाम्रो यो कोल भन्छ, कोलमा चाहिँ हामी च्याप्ने, च्यापेर त्यसमा आएको पिना चाहिँ यो मेसिनमा पेल्ने लास्टमा आएर। अनि त्यसपछि अनि हामी यो तेलहरू प्याकिङ गरेर भरेर दिने। तोरी कुट्न चाहिँ तपाईँको अब 20 किलो तोरी कुट्दाखेरि तपाईँको 5 मिनट 6 मिनट जति लाग्छ। तपाईँको त्यहाँ भुट्दाखेरि चाहिँ एक घारमा तपाईँको 20 किलो जति जान्छ। 20 किलोमा तपाईँको कम्तीमा आधी घन्टा त्यसमा भुट्नुपर्छ। तपाईँको त्यो उत्पादन भएको तेल चाहिँ तपाईँको अब हामी चाहिँ अब एक हप्ता काम गऱ्यो भनेदेखि तपाईँको त्यस्तै 2 हप्तालाई पुग्छ। जस चाहिँ तपाईँको महिनाभरि काम गर्नु पर्दैन, किन बेच्न सक्दैन कि, महँगो छ, महँगो छ। अनि बजारमा चाहिँ त्यत्तिको जान सक्दैन। त्यही कारणले हामीलाई नाफा भनेको तपाईँको नाफा भनेको यसमा छ, तपाईँको नाफा नभएको होइन। नाफा चाहिँ तपाईँको हामीलाई चाहिँ 20% त्यस्तै हुन्छ।
50 हो लिटरले होइन, तर अनि त्यो मार्केटहरूमा चाहिँ अब 270-80सम्म बिक्छ। वर्षमा क्यालकुलेट गर्दाखेरि होला यति नै 10-12 लाखभन्दा बढी होला प्रफिट चाहिँ, प्रफिट मात्रै। किनभने अब लास्ट इयर हाम्रो भूकम्पले गर्दाखेरि पनि फेरि तोरीको भाउ बढ्दाखेरि हामीले फेरि त्यही प्राइसमा मात्रै बेचिरहनु पऱ्यो नि त, त्यसमा लस भयो। अनि त्यो सबै कभर अप गर्दाखेरि अहिले प्रफिट चाहिँ कमै छ।
प्रोडक्ट अफ the डेपछि अब लागौँ आइतबारको सुन चाँदीको मूल्यको जानकारीतर्फ। आइतबार छापावाल सुन तोलाको 56,000मा खरिद बिक्री भइरहेको छ। तेजाबी सुन 55,750 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी तोलाको 810 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यसैगरी नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।